यतिखेर हाम्रो बीचमा कूटनीतिज्ञ टङ्क कार्की हुनुहुन्छ। टङ्क कार्कीसँग हामी विशेष कुराकानी गर्दैछौँ। टङ्क कार्कीजी,
हजुर,
नेपाली बहसमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
चीनले भन्यो, चीनले बोल्यो, त्रिपक्षीय बिन्दुमा एक पक्षीय काम नहोस् भनेर, यो संकेत के हो? त्रिदेशीय कुरा आयो नि त, तपाईँलाई थाहा छ नि त।
अहिले कालापानी यो क्षेत्रमा रहेको जुन विवाद छ, भारतसँगको त्यो विवाद जुन छ त्यसको बारेमा अन्ततः चीनले बोलेर हैन स्वागतयोग्य काम गरेको जस्तो लाग्छ मलाई। यसको अर्को अर्थ के पनि हो भने जसरी चीनलाई चाहिँ यो विवादित क्षेत्रमा चीन चाहिँ भारतको पक्षमा छ भनेर भनिन्थ्यो, त्यसबाट हैन चीन आफू नरहेको भन्ने स्पष्टोक्ति पनि हो जस्तो मलाई लाग्छ।
त्यसमा चीनले नेपाललाई साथ दियो होइन यो मुद्दामा, कालापानीको बारेमा, लिपुलेखको बारेमा, लिम्पियाधुराको बारेमा
चीन यस मुद्दामा के बुझिन्छ भन्दाखेरि चीन प्रष्टै उनीहरूको चिनियाहरूको भाषै सापट लिने भने प्रष्ट रूपमा भारत र यो विवादित क्षेत्रमा भारत र नेपाल आपसी रूपमा बसेर मैत्रीपूर्ण छलफलका मार्फत यो समस्या समाधान गर्नुपर्छ भनिसके उनीहरू नेपाल भारत बसेर छलफल गरेर निष्कर्ष निस्किनुपर्छ। एकतर्फी निर्णय गर्नु हुँदैन, एकतर्फी होइन गतिविधि अगाडि बढाउनु हुँदैन भनेर उनीहरूले त्यो पोजिसन ल्याएका छन्।
होइन, त्रिदेशीय बिन्दुमा एक पक्षीय रूपमा भारतले काम नगरोस् भन्ने उनीहरूको तर्क आयो,
नगरोस्, यस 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 त्यही हो।
त्यही होइन? चीनको पछिल्लो बुझाइ दृष्टिकोण नेपालप्रति।
पछि होइन, अब एउटा के छ भन्दाखेरि चाहिँ 1961मा राजा महेन्द्र र तत्कालीन चिनिया राष्ट्रपति ली साओचु बीचमा भएको एग्रिमेन्टमा नै त्यो क्षेत्र अहिले जुन होइन यो लिपुलेख क्षेत्र जुन छ त्यो क्षेत्र नेपालको भनेर त्यहाँ स्पष्ट किटानका साथ उल्लेख गरिएको छ। अनि चिनियाहरू कसरी त्यहाँ जान सक्छन्?
त्यसमा अहिलेको अवस्थाको कुरा गर्दाखेरि कालापानीबारे चीनले स्पष्ट रूपमा के भनेको छ भन्दाखेरि नेपाल र भारतको द्विपक्षीय विषय एक पक्षीय रूपले कुनै पक्षले कदम चाल्दा परिस्थिति थप जटिल हुने बुझाइ चीनको छ। यो के को लागि कस्तो किसिमको सङ्केत गर्यो चीनले?
होइन, एउटा त के कुरोकानीहरू भनेदेखि अब नेपाल जस्तो सानो मुलुक होइन, पछौ सानो कमजोर मुलुकलाई एउटा ठुलो राष्ट्रले होइन, तपाईँ अब पछिल्ला घटनाक्रम हेर्दै हुनुहुन्छ भने होइन, तपाईँको हुँदा हुँदा होइन हिजो अस्तिसम्म भारतले एउटा विवादित क्षेत्र हो, दुइटै देशको सचिव स्तरीय मेकानिजमले आपसी छलफल गरेर टुङ्गो गर्ने भनेर भनेको विषय चाहिँ त्यो टुङ्गो नलगाउँदै एक नक्सा आफ्नोमा पारेर आफ्नो क्षेत्रमा पारेर आफ्नो भूभागमा पारेर त्यसरी प्रस्तुत गर्यो। दोस्रो अझ यस्तो कोरोनाले होइन ग्रस्त बनाएको अवस्थामा ऊ के गर्न थाल्यो भनेदेखि त्यसलाई बाटो निर्माण गरिराखेको भनेर डिफेन्स मिनिस्टर बाट चाहिँ बाटो निर्माण गरिराखेको उद्घाटनको समाचार दियो। त्यस पछाडि अलिक दिन पछाडि ल त्यति मात्र होइन वर्दीधारी सैनिक जनरललाई अगाडि सारेर नेपाल जस्तो सानो मुलुकलाई धौस दिने काम गर्न थालियो। यो गलत थियो। That has to be corrected. र आपसी बसेर छलफल गरेर सत्य तथ्य प्रमाणको सबुतको आधारमा छलफल गरेर होइन त्यसलाई टुङ्गो लगाइनु पर्दछ। शक्तिको बलमा, सैनिक बलमा होइन, मसलको आधारमा होइन अर्काको भूमिलाई कब्जा गर्ने र त्यसलाई वैधता प्राप्त गर्ने कामहरू गरिनु हुँदैन। सभ्य राष्ट्रहरूको समुदायमा यो सुशोभनीय काम कहीँ पनि मानिँदैन।
तर नेपाली भूमिमा भारतीय सेना 18 वर्षसम्म रहेछन् अहिलेसम्मको तथ्याङ्क बाहिर हेर्दाखेरि तपाईँलाई थाहा छ होइन?
हजुर
18 पोस्ट कहाँ कहाँ रह्यो भन्ने पनि तथ्याङ्क तपाईँले राम्रोसँग पढ्नु भएको छ, अध्ययन गर्नु भएको छ, त्यो सबै कुरा छ तपाईँसँग।
हजुर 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 हजुर।
अब नेपालले कस्तो किसिमको डिल गर्ने त भारतसँग?
अब एउटा त के भने यो त के भने नेपालले जहाँसम्म डिल गर्ने कुरो छ, राजनैतिक तथा कूटनैतिक तहमा नै भारतमा बसेर छलफल गर्नुपर्छ, कुरोकानी गर्नुपर्छ। त्यसको सार्वभौमिकता होइन, त्यो क्षेत्रको सार्वभौमिकता भारतले होइन, नेपालको सार्वभौमिकतालाई भारतले सम्मान गर्ने गरिकन होइन भारत पछि हट्नुपर्छ। त्यस पछाडि बाँकी कामहरू कसरी गर्ने, उसलाई होइन खालि त्यही मानसरोवर जानकै निम्ति गाह्रो छ र बाटै बनाउनु पर्छ, त्यही बाटो पनि कायम गर्न सकिन्छ, के फरक पर्छ र?
होइन।
तर तपाईँले राम्रोसँग हेर्नु भएको छ र अध्ययन गर्नु भएको छ नि त, चीनले त स्पष्ट रूपमा भनिसकेपछि अब भारतले नेपालको छ नि भूमि फिर्ता गर्न तयार पार्ला, आफूलाई ऊ तयार होला?
नेपालले हजुर हजुर होइन, त्यो ढिलो चाँडो तयार नभइकन होइन उपाय छ जस्तो मलाई लाग्दैन। अब अहिले भारतमा के देखिन्छ भन्दाखेरि भारत आफैभित्र पनि हामी खालि नेपालीहरूको मुढे आग्रह मात्र होइन, हामीलाई एक इन्च जमिन भारतको जमिन हामीलाई चाहिएको छैन। हामी के मात्रै भनेको भने हाम्रो जमिनमाथिको सम्मान गरिदेऊ, हाम्रो कमजोरी, हाम्रो होइन कमजोर हालतलाई मध्यनजर राखेर तिमी जताततै के लुच्दै हिँड्ने त्यो काम नगरिदेऊ। हामीले भने त यति नै हो, अरू के भनेको छौँ?
होइन, नेपालले स्पष्ट रूपमा भनिसक्यो नि त, अहिलेको अवस्थामा नेपालको भूभाग फिर्ता लिएरै छाड्छौँ, प्रधानमन्त्रीले हिजो संसदमा उद्घोष गरिसक्नुभयो नि त टङ्ककारजी।
नो डाउट गर्ने त्यही नै हो, 10 वर्ष लाग्ला हामीले गर्ने त्यही नै हो।
अब हामीले कुन माध्यम प्रयोग गर्ने? कूटनीतिक कि अब हामी सेना लिएर सिमानामा जाने कि नेपाली सेनालाई लिएर जान सकिँदैन?
होइन, हाम्रो कुट्ने हामीसँग अर्को कुनै माध्यम छैन। हामीसँग राजनैतिक र कूटनैतिक माध्यमभन्दा अर्को बाटै छैन हामीसँग।
तर नेपाली सेना अब चाहिँ सिमाना गएर बस्नुपर्छ भन्नेहरू पनि छन् नि।
होइन, आफ्नो सिमानाको सुरक्षा गर्ने त्यो त राष्ट्रहरूको दायित्वकै कुरो हो होइन, राष्ट्रहरूले गर्नुपर्छ नै। तर सैनिक समाधान होइन यो, कूटनैतिक र राजनैतिक वार्ताकै माध्यमबाट यो समस्या समाधान गर्नुपर्छ।
अब कूटनीति राजनीति वार्ता गर्नलाई भारत तयार भएन भने
है, भारत नभएर कसरी हुन्छ र? त्यो त अर्कैले हुन्छ होइन। विश्व समुदायको बिचमा अनुहार पनि देखाउनु पर्यो नि होइन।
त्यसो भए भारत तयार भइसक्यो।
मसलले विश्व समस्याहरूलाई समाधान गर्ने युग चाहिँ अब सकिए जस्तो छ क्या ऋषिजी, बिस्तारै सकिँदैछ। अमेरिका त पछाडि हटिरहेछ भने भारत त्यहाँ कसरी सस्टेन गर्छ
त्यसो भए मलाई स्पष्ट रूपमा बताइदिनुहोस्।
होइन? मसल इराक इरान युद्ध पछाडि तपाईँ यसो देख्नुहुन्छ भने होइन, अमेरिका त्यो मसल सो गर्दै आएको हो नि त, सम्भव भएन। अमेरिकालाई त सम्भव भएन भने अरू मुलुकलाई कसरी सम्भव हुन्छ? इतिहासको पाठ हो, सिक्नुपर्छ भारतले।
तर पनि त तपाईँले राम्रोसँग हेर्नु भएको थियो होइन, नेपालमा भूकम्प गएको थियो, बेजिङमा मोदी र सी जिनपिङको बिचमा एउटा समझदारी भयो, लिपुलेखको कुरामा चाहिँ त्रिपक्षीय रूपमा सम्झौता गर्नु पर्थ्यो, चीनले द्विपक्षीय रूपमा सम्झौता गर्यो नि त 2072 साल जेठ 1 गते।
हजुर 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 हजुर
चीनले किन नेपाललाई साथ दिएन त्यतिखेर?
होइन, त्यतिखेर अब एउटा कुरो कहाँनिर के भने अहिले अब यही वक्तव्यमा नै अब रिसेन्टली आएको चिनियाहरूको वक्तव्यमा नि हिजो प्रधानमन्त्रीले त्यसमा पनि कमेन्ट गरेका छन्। नेपालले होइन चीनसँग पनि सम्पर्क गरेको छ र सम्पर्क गर्दाखेरि हामीसँग के सूचना आएको छ भन्दाखेरि त्यो चाहिँ मानसरोवर जाने तीर्थयात्रीहरूको विषयमा मात्रै हो, सिमाना सम्बन्धी मामिलामा हामीले एग्रिमेन्ट गरेका होइनौँ भनेर चिनियाहरूले हामीलाई पनि भनेका छन्, इन्डियनहरूलाई त्यही भनेका छन् भन्ने ढङ्गले हिजो प्रधानमन्त्रीले सदनलाई जानकारी गराएका छन्। यसले गर्दाखेरि मलाई के लाग्दैन भन्दाखेरि चिनियाहरू जतिखेर त्यो एग्रिमेन्ट भयो 2015मा, त्यो एग्रिमेन्ट हुनासाथै हामीले प्रोटेस्ट गऱ्यौँ। त्यो प्रोटेस्ट गर्दाखेरि चिनियाहरूले त्यतिखेरै पनि तपाईँहरूसँग भएका दसी प्रमाणको आधारमा हामी हाम्रो त्यो पोजिसनलाई करेक्सन गर्न सक्छौँ, सुधार गर्न सक्छौँ भनेर उतिखेरै हामीलाई जवाफ दिएका हुन्। त्यसले गर्दाखेरि अहिले त झनै प्रश्न भयो, उनीहरूले के भन्दाखेरि अझ प्रश्न बनाएका छन् कि यो द्विपक्षीय मामिला हो, त्यो विवादास्पद कुरोकानीलाई आपसी सल्लाह गरेर मात्र टुङ्गो गर होइन, एकपक्षीय ढङ्गले त्यसलाई होइन आफ्ना क्रियाकलापलाई अगाडि बढाउने काम नगर, झन् त्यसले परिस्थितिलाई झन् बिथोल्छ मात्रै भनेर चिनियाहरूले भनिसकेका छन्। यसले गर्दाखेरि चिनियाहरू त्यो पोजिसनमा छैनन् भन्ने कुरो प्रश्न छ।
होइन, व्यापारिक कोरिडोरको लागि हो भनेर चीनले चाहिँ सम्झौता गरेको होइन भारतसँग त्यतिखेर।
उनीहरूले उनीहरूले जुन एग्रिमेन्ट गरे त्यसलाई करेक्सन गर्न नेपालले आफ्ना सबुत प्रमाण राखिसकेपछि त्यसलाई करेक्सन गर्न हामी तयार छौँ भनेर भनिसकेपछि नेपालले अब नेपालको काम के हो भने आफ्ना प्रमाणहरू सहित चीनसँग पनि डायलग गर्नुपर्छ। त्यो चीनसँग त डायलग गर्ने धेरै कुरो कान्ने छ जस्तो लाग्दैन मलाई। खास गरेर 1961मा राजा महेन्द्रले ली साउथीसँग गरेको एग्रिमेन्टको पेपर मात्रै चिनियाहरूसँग अगाडि राखेर कुराकानी गर्दाखेरि यो प्रश्न चिनियाहरूसँगको मामिला क्लियर हुन्छ जस्तो मलाई लाग्छ। अब मुख्य कुरो त किन भारतसँगै हो। भारतले नेपालको भूमिलाई आफ्नो बनाएर चीनसँग के प्रस्तुत गर्यो र आज पनि क्लेम मेरो भूमि भनिरहेछ, भारतसँगै डिल गर्ने हो नेपालले।
त्यसो भए अब द्विपक्षीय वार्ता हुन्छ।
चीनसँगको त्यो मिसअन्डरस्ट्यान्डिङ क्लियर गर्नुपर्छ, चीनले क्लियर गर्नुपर्छ।
यो गलत भएछ भनेर होइन आफू रिट्रिट हुनुपर्छ। भारतसँगको कुरोकानीहरू के हो भने भारतले जुन अतिक्रमण गरेर बसेको छ त्यसलाई मेरो भनिरहेछ, त्यसलाई करेक्सन गर्ने हो, भारत त्यहाँबाट पछि हट्ने हो।
अब ठ्याक्कै टङ्क कार्कीजी, त्रिपक्षीय वार्ता आवश्यक छैन, चीनको संलग्नता आवश्यक छैन कालापानीको मुद्दा छिनोफानो गर्न।
हजुर, माथि ट्राइलेटरल त्यो जङ्सनको बारेमा पछि बसेर किन तिन पहिलो कुरो त यो अहिले भूमिको बारेमा होइन, यो अतिक्रमित भूमिको बारेमा भारतले गरेको अतिक्रमित भूमिको बारेमा भारत पछि हट्ने हो, त्यसमा त्यहाँदेखि होइन क्लियर बनाउने हो। त्यस पछाडि तिनटै मुलुक बसेर ट्राइलेटरल जङ्सनको बारेमा कुरोकानी छलफल गर्न सकिन्छ। That's what.
त्यसमा लिपुलेखको बारेमा चाहिँ त्रिपक्षीय वार्ता हुनुपर्छ।
लिपुलेक यो अहिले के जहाँ अतिक्रमित लिपुलेक यो कालापानी लिम्पियाधुराको बारेमा चाहिँ नेपाल भारतै बसेर होइन द्विपक्षीय वार्ताबाटै यो पहिले टुङ्गो गर्नुपर्छ। अनि त्यस पछाडि ट्राइलेटरल जङ्सनको बारेमा जुन कुरो छ त्यो चाहिँ त्रिपक्षीय बसेर कुरोकानी गर्दा नि हुन्छ।
त्यसो भए अब जाँदा जाँदै चीन र नेपालको सम्बन्ध पछिल्लो समय राम्रो भएको, सुमधुर र प्रगाढ भएको।
हजुर, होइन हाम्रो त के भन्दाखेरि भारतसँग नि हाम्रो सुमधुर सम्बन्ध हो, चीनसँग नि सुमधुर सम्बन्ध हो। नेपालको अनवरत नेपालले के भन्दै आएको छ भने हाम्रो वैदेशिक सम्बन्धका सर्वाधिक प्राथमिकताका मुलुकहरू भनेका भारत र चीन नै हुन्। त्यो हाम्रो भूराजनीतिको डिक्टेसन हो हामीमाथिको होइन। हामी दुइटै मुलुकसँग सुमधुर मित्र छिमेकी सम्बन्ध बनाएरै हाम्रो सर्भाइभल सम्भव छ। तर यसको अर्थ के होइन भने हामी सानो कमजोर छौँ भन्ने अर्थमा दबिनुपर्छ होइन, अर्का कसैको हामी चाहिँ भेसल स्टेट हौँ भन्ने होइन, हामी कसैको प्रभाव क्षेत्रमा छौँ भन्ने होइन। अब यो बिचमा अलिकति के भन्दाखेरि भारतीय साथीहरूले भनौँ न, खास गरेर भारतीय जर्नलले नै, सेनापतिले नै अलिक अगाडि जुन नेपालले कसैको उक्साहटमा चाहिँ होइन अहिले यो विवाद झुकिरहेको छ भनेर जुन कुरोकानी गरे, त्यो नेपालको त्यो स्वायत्त अटोनोमी, स्वायत्ततामाथि, रणनैतिक स्वायत्ततामाथि शङ्का गर्ने हदसम्मको काम गरियो। यो भारतीयहरूले या चिनियाहरू कसैले पनि नगरे हुन्छ। हामी आफैले पनि आफ्नो रणनैतिक स्वायत्ततामाथि विश्वास गर्न सक्नुपर्छ। हाम्रो आफ्नो हितको निम्ति हामी हाम्रा निर्णयहरू गर्न सक्ने क्षमता राख्छौँ भन्ने कुरोकानीहरू हामीले विश्वास गर्नुपर्छ।
त्यसो प्रधानमन्त्री केपी शर्मा ओलीको छवि चाहिँ ह्वात्तै बढेको पछिल्लो समय।
अब यो वैयक्तिक कुरो होइन, राष्ट्रको कुरो, राष्ट्रको बाणीको कुरो, राष्ट्रको गतिविधिको कुरो, पर्सनल कुरोकानी छ के भने राष्ट्रको बाणीलाई होइन त्यो रिफ्लेक्ट गर्ने कुरो मात्रै हो। नेता भनेको त्यो हदसम्म बुझ्ने हो, मुलुकको सामाजिक बाणी हो, सामाजिक आवाज हो, सामूहिक आवाज हो, त्यसरी बुझ्नुपर्छ।
Thank you so much Tanka Karkiji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you.